युवा भेला सन्दर्भमा आयोजित युवा भेलाका श्रद्धेय सभापतिज्यू, कार्यक्रमको अतिथिको रूपमा मञ्चको अग्रभागमा रहनुभएका नेपाली कांग्रेसका सम्पूर्ण नेतागणहरू, यस हलमा उपस्थित नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिज्यूहरू, भातृ तथा शुभेच्छुक सङ्गठनका र पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। नेपाली कांग्रेसलाई समय सापेक्ष अगाडि बढाउनको लागि देशभरिबाट 54% महाधिवेशन प्रतिनिधिज्यूहरूले आफ्नो हस्ताक्षर गरेर पार्टीलाई चलायमान समय सापेक्ष नेतृत्व परिवर्तन गर्नको लागि आज हस्ताक्षर गरेर केन्द्रीय समितिमा बुझाइएको छ। र केन्द्रीय समितिको बैठक जारी रहिरहँदा र जुन पार्टीलाई परिवर्तन नचाहने र पार्टीको एउटा नेताको छाता ओढेर आफ्नो भविष्य खोज्ने आज तमाम नेताहरूलाई हामीले हेरिरहेका छौँ। आज पार्टीलाई अनिर्णयको बन्दी बनाएर यदि तपाईँले राखिरहनुहुन्छ भने भोलि तपाईँ निर्वाचनमा लड्न जाँदा होस्, चाहे तपाईँ आफ्नो महाधिवेशन प्रतिनिधि लड्नको लागि आफ्नो जिल्ला क्षेत्रमा फर्किँदाखेरि आफ्नो तल्लो तहमा जिम्मेवारीमा बसेर काम गरिरहेका, तल्लो तहमा विभिन्न ठाउँमा जिम्मेवारीमा बसेर काम गरिरहेका सम्पूर्ण कार्यकर्ताहरूले तपाईँको हिसाब किताब गर्नेछन्। यो कुरा याद गर्नुहोस्। यो नेताहरूलाई हामी आग्रहपूर्वक भन्न चाहन्छु। यो मात्र नभएर जुन जेनजी पुस्ताले गरेको विद्रोहलाई आज सामान्य हिसाबले आकलन गर्न मिल्दैन। आज पार्टीभित्र अन्याय अत्याचार भइरहेको थियो, विधानलाई मिचिरहेको थियो, समय सापेक्ष सञ्चालन गरिएको थिएन। तथापि पनि हामी अनुशासित कार्यकर्ताहरूले आज सहेर बसिरहेका थियौँ। तसर्थ के हो भने कुनै पनि पार्टीमा काम गर्ने सदस्यलाई, कार्यकर्तालाई आज काखा र पाखा गर्न पाइँदैन थियो। आज त्यो खालको प्रवृत्ति पार्टीमा मौलाएको थियो। र यति मात्र नभएर सत्ता सञ्चालनमा भएका विकृति विसङ्गतिहरूलाई आज जनताले नजिकबाट निहालिरहेका थिए। आज यो कुरालाई पनि पार्टी सत्तामा बसेका, जिम्मेवारीमा बसेका नेताहरूले आत्मसात गर्नु भएन, समय सापेक्ष जनताको निर्णय गर्न सक्नु भएन। तसर्थ यो जेनजीको विद्रोह भयो। आज यो विद्रोह हामीले गर्नु पर्थ्यो। आज नेपाली इतिहासमा पहिलो पटक नेपाली कांग्रेस निकट आज मानिने युवाहरू हामी चुकेका छौँ। आज यो कुरा हामी जनतालाई साथी राखेर भन्नुपर्छ। हामी आज चाहिँ हामी चुकेका छौँ। आज यसलाई आत्मसात गर्दै जेनजीले गरेको विद्रोहलाई आत्मसात गर्दै अब उनीहरूले देखाएको बाटोमा अब हामीले बागडोर सम्हाल्ने गरी आज नेपाल विद्यार्थी सङ्घका तमाम साथीहरू हुनुहुन्छ, नेपाली कांग्रेसका तमाम योद्धा युवा साथीहरू हुनुहुन्छ। आज नेपाली कांग्रेसभित्र पनि अब 40% युवाहरूको केन्द्रीय समितिमा प्रतिनिधित्व हुनुपर्छ। यो कुरा केन्द्रीय समितिले आज किन नजरअन्दाज गरिरहेको छ? अब साँच्चै जनतामा जाने हो भने पार्टीलाई आमूल परिवर्तन र समय सापेक्ष युवाहरूको मागलाई सम्बोधन गर्न सक्ने, देशको मागलाई बुझ्न सक्ने र समय सापेक्ष देश र जनताको आवाजलाई प्रतिनिधित्व गर्न सक्ने आज नेता आज हाम्रो पार्टीमा अगाडि आउनुपर्छ र निर्वाचित हुनुपर्छ र यो अधिवेशनले चयन गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। यदि समय सापेक्ष छिटोभन्दा छिटो अधिवेशनलाई अगाडि बढाउन सकेनौँ भने आम महाधिवेशन प्रतिनिधिहरूले विधानअनुसार आफ्नो अधिकार प्रयोग गर्न चुक्ने छैनन्, अगाडि बढ्नेछन्। यसको लागि मेची महाकालीबाट आउनुभएका सम्पूर्ण तमाम साथीहरूलाई हामी आग्रहपूर्वक भन्न चाहन्छौँ, समय भोलिसम्म निर्णय भएन भने आगामी मङ्सिर 27 गते विशेष महाधिवेशन भनेर महामन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ। त्यसको लागि होमिनको लागि अगाडि बढ्नको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध र अपिल गर्दै र यो कार्यक्रममा बोलाउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै समय सापेक्ष पार्टीलाई अगाडि बढाउनको लागि आफ्ना जिम्मेवारीहरूलाई गतिविधिलाई अगाडि बढाउनको लागि पनि क्रियाशील रहने गरी म बिदा हुन्छु। यो कार्यक्रमको सफलताको कामना पनि गर्दै बिदा हुन्छु। धन्यवाद।